Hello, good day, good afternoon, good afternoon to all the aspirants preparing for competitive exams है। सबैजनालाई म स्वागत गर्न चाहन्छु द्रोणासको हाम्रो म्याथ्सको थर्ड सेटमा। So this is class number 28। अन्त हाम्रो तपाईँहरूले फलो गर्नु हुँदैछ होला, क्लास हाम्रो जारी नै छ है, कन्टिन्यू हुँदैछ, हाम्रो प्र्याक्टिस सेटहरू जारी छ है। सो आज पनि म क्वेसनहरू लिएर आएको छु। क्वेसनहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ कि सबै मिक्स्ड च्याप्टर्सबाट छ। So we are actually being focused on arithmetic portion है। सो अरिथमेटिकमा तपाईँको सबै च्याप्टर्सहरूबाट अलिअलि अलिअलि मेन इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु। So shall we start now? Question number 1बाट start गरौँ है। सो I think तपाईँहरूले देख्नु हुँदैछ होला स्क्रिनहरू, एन्ड म आशा गर्छु कि तपाईँहरू प्र्याक्टिस पनि गर्नु हुँदैछ होला है। एउटा प्रब्लमलाई दुई खेपहरू जस्तै प्र्याक्टिस गर्नु हुँदैछ होला। एन्ड तपाईँहरूले प्रिभियस इयर क्वेसन्सहरू पनि हेर्नुहोस् है, क्वेसन्सहरू त्यस्तै नै आउँछ, एकदमै सजिलो आउँछ, एकदमै डाइरेक्ट क्वेसन्सहरू आउँछ, तर तपाईँले त्यसमा गर्नु चाहिँ सक्नु पर्यो है। लु, म त्यसो भए स्टार्ट गर्नु लागिरहेको छु। नम्बर 1 क्वेसन पढौँ है। 1 नम्बर, यदि सिलिन्डरको उचाइ 15 प्रतिशतले बढेको र यसको आधारको त्रिज्या 10 प्रतिशतले घटेको भने, यो रेडियस भनेको है, यसको घुमाउरो सतहको क्षेत्रफलमा प्रतिशत परिवर्तन कति हुनेछ भन्दैछ है। सो तपाईँहरूले क्वेसन बुझ्यो होला है, एकदमै साधारण क्वेसन छ। क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ there is a cylinder, right? अनि सिलिन्डरको चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ त्यसको चाहिँ हाइट जुन चाहिँ पहिला थियो त्यसलाई चाहिँ सपोज 15%ले बढायो अरे हो। सो 15%ले बढाउनु भनेपछि तपाईँलाई थाहा छ 100 देखिको कति पुऱ्याउनु हो, 115 पुऱ्याउनु हो। अन्त अर्को कन्डिसन चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ त्यसको रेडियस बढ्दैछ है। ल, सो ओके, will start. म लेख्नु गइरहेको छु है, तपाईँहरूले क्वेसन पनि बुझ्नुभयो होला, कतिजनाले त गरि पनि सक्यो होला है एन्सर। तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोस् एन्सर कति हुन्छ। ओके, अलिकति सजिलो बनाउनु लागि म यस्तो गर्नु सक्छु, लेट यसको हाइट जुन चाहिँ छ, यसको height, just a second, just a second ल, let me just select this one. र आज कुन चाहिँ कलरले गर्छौँ भन्दाखेरि we'll use the same color, okay? Same color नै युज गर्छौँ हामी। त तपाईँहरूले ध्यान दिनुहुँदैछ होला है, क्वेसन पनि बुझ्नुभयो होला। So let me just assume the height as 100 h, okay? So 100 h गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ। सो म हाइट चाहिँ कति मान्दैछु, 100 एच मान्दैछु ल। अन्त यसको रेडियस पनि म कति मान्दैछु, रेडियस पनि सजिलोको लागि म मान्न गइरहेको छु 100 R, okay? So I hope तपाईँहरूले बुझ्नु हुँदैछ होला मैले 100 एच र 100 आर चाहिँ किन मानेको, किनभने तपाईँहरू हेर्नुहोस् कति सजिलो हुन्छ यसरी। हाइटको, I mean उचाइ 15 प्रतिशतले बढेको छ भन्दैछ नि त होइन। 15 प्रतिशतले बढ्नु भनेको के हो, 100देखिको चाहिँ कति हुनु हो, 115 हो। So if our height is 100 h, नयाँ हाइट कति हुन्छ, 115 एच हुन्छ। अनि हाम्रो रेडियस जुन चाहिँ छ, त्रिज्या जुन चाहिँ छ, त्यो 10 प्रतिशतले घटेको छ भन्दैछ है। सो 10 प्रतिशतले घट्नु भनेको के हो, 90 हुन्छ, 90। सो 100 आर थियो भने 90 आर हुन्छ, इजन्ट it? अब हामीले के गर्नु पर्यो, घुमाउरो सतहको क्षेत्रफल निकाल्नु पर्यो नि त है। सो यो भनेको के होला, कसैले भन्नु सक्छ? घुमाउरो सतहको क्षेत्रफल, this means the curved surface area, isn't it? एउटा सानो कन्सेप्ट पनि हेर्नुहोस् है, तपाईँहरूले यदि सिलिन्डरहरू गर्नु भएको छैन भने मेन्सुरेसनहरू। So if this is a cylinder, so यो राइट सर्कुलर सिलिन्डरको बात हुँदैछ ल। I'm so sorry, मेरो अलिकति राइट सर्कुलर चाहिँ भएको छैन, but assume this to be a right circular cylinder, okay? So right circular सिलिन्डरमा दुईटा सर्फेस हुन्छ है, दुईटा सर्फेस हुन्छ। एउटा चाहिँ यो हुन्छ कर्भ सर्फेस एरिया, अनि अर्को चाहिँ हुन्छ total surface area. So total surface area भनेको चाहिँ के हुन्छ, curved surface area plus the area of the bases. That means यो सर्कल जुन चाहिँ माथि ढक्कनी छ, अन्त यसको मुनिपट्टि जुन चाहिँ छ, त्यो दुईटा एरिया हामीले एड गऱ्यो भने चाहिँ हाम्रो डल्लै सिलिन्डरको चाहिँ सर्फेस एरिया आउँछ नि त होइन। सो त्यसलाई टोटल सर्फेस एरिया भन्छ है। अन्त अब एउटा यो म हालिदिइ पनि राख्छु ल। सो यो एरिया अफ सर्कल हुन्छ भनेपछि दुईटा एरिया अफ सर्कल छ भने 2 पाई आर स्क्वायर हुन्छ। I hope सबैलाई थाहा छ होला है एरिया अफ सर्कलहरू त। थाहा छैन भने मलाई कमेन्ट गरिदिनुहोस् है, हामी नेक्स्ट क्लासहरूतिर याद गर्छौँ त्यसलाई। सो यहाँबाट कर्भ सर्फेस एरियाको फर्मुला कसैलाई थाहा छ? It's 2 pi r h, isn't it? The circumference of the base into the height will give you the curved surface area. Okay, so यहाँबाट अब म यसलाई निकाल्नु गइरहेको छु। सो हाम्रो पहिलाको कुन चाहिँ थियो कर्भ सर्फेस एरिया कति हुन्छ? 2 पाई आर कति हो? R is 100 R, that means the radius is 100 R and the height is 100 h, isn't it? अब हेर्नुहोस् ल, यो त पहिलाको हो, this was the original, okay, original. So म यहाँनिर ओरिजिनल लेख्दैछु ल, ORIGI original लेख्दैछु। अन्त यो चाहिँ after changes, so this part is for the change भइसकेर हो है। सो यसमा हेरौँ, यसको कति हुन्छ curve surface area? 2 pi r, यसमा कति छ? 115, no, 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 it's 90, 90, okay, it doesn't matter, I mean, I'll just write here height into radius लेख्दा हुन्छ, एउटै कुरा हो है। र A into B is equal to B into A, होइन? सो यहाँनिर अब हेरौँ, चेन्जेस कसरी निकाल्नु। अब यसको पहिला रेसियो निकालेर गर्दा हुन्छ, सजिलो हुन्छ त्यसरी चाहिँ। हेर्नुहोस्, तपाईँले डल्लै कम्प्लिकेट गर्नु पर्दैन यसरी मल्टिप्लाई गरेर। You just need to see what are the changes. So यहाँबाट 2 पाई 2 पाई क्यान्सल हुँदैछ because these are just constants, isn't it? यहाँबाट आर र आर पनि क्यान्सल हुँदैछ, यहाँबाट एच र एच पनि क्यान्सल हुँदैछ, यहाँबाट 0 and 0 is also cancelled. So I think one more thing can be cancelled, that is 5 2s are 10 and this is 5 2 3 23. So हेर्नुहोस्, यहाँनिर पहिला चाहिँ 200 थियो, अब कति भयो? 9 into 23, that is 180 plus 27, that means 207. So तपाईँहरूले देख्नुहुँदैछ चेन्जेस 7 युनिट्सको आएको छ है, तर 7 युनिट्स कतिमा चाहिँ? 200 युनिट्समा चेन्ज भएको नि त, होइन? So if you multiply this by 100%, तपाईँको पर्सेन्टेजमा आइहाल्छ। 0 0 क्यान्सल, टूले यसलाई काट्दाखेरि। सो 3.5%ले चाहिँ हाम्रो बढेको छ है एरिया। तपाईँहरूले बुझ्दैछ होला है, 200देखि 207 हुनु 7 बढेर गयो नि त, होइन? 3.55%को चेन्जेस भयो, तर यो घटेको होइन है, यो चाहिँ बढेको हो ल। सो हाम्रो अप्सन कुन चाहिँ हो? 3.5%ले बढ्यो। सो हाम्रो नम्बर 1 क्वेसन राम्रो थियो है, तपाईँहरूले हेर्नुहुँदैछ होला, कन्सेप्ट पनि बुझ्यौँ हामीले। सो सेकेन्डमा जाउँ, अब सेकेन्डमा जाउँ। सो सेकेन्डमा तपाईँहरूले क्वेसन पढ्नु हुँदैछ होला, एउटा सहरको जनसङ्ख्या 311250 छ है। So it's 3,11,250. महिला र पुरुषको अनुपात 43:40 छ है, 43:40. यदि 24% महिला साक्षर, साक्षर भन्नेले के हुन्छ? लिटरेट हुन्छ नि त है, जसले लेख्नु सक्छ, होइन, जसले लेख्नु सक्छ, मजाले पढ्नु लेख्नु सक्छ। यदि 24% of the female population is literate and पुरुषमा 10% निरक्षर छ भनेपछि 10% पुरुषमा चाहिँ इलिटरेट छ भनेर भन्दैछ है। सो सहरमा साक्षर व्यक्तिको कुल सङ्ख्या कति हो भनेर सोध्दैछ। एकदमै सजिलो, पर्सेन्टेजको क्वेसन एकदमै सजिलो छ। सो म यहाँनिर लेख्दैछु। Okay, so first of all, let's see this one. के भनेको छ? महिला र पुरुष भन्दैछ नि त, होइन? So I'll just write down female is to male population चाहिँ हाम्रो 43:40 छ है। सो टोटल पपुलेसन 83 भन्दा हुन्छ यहाँबाट। Now these are in ratios, okay, these are in ratios, यो तपाईँको एब्सोल्युट नम्बर होइन है। सो म यस्तो गर्दा हुन्छ, हेर्नुहोस् है, म के गर्नु आँटेको छु हेर्नुहोस्। फिमेल कति छ? 43 out of 83 into 311250 लेख्दा हुन्छ। So this is the total population female. अब के भन्दैछ? यदि 24% महिला साक्षर छ भन्दैछ है। So 24% of the female are literate भन्दैछ नि त, होइन? सो लिटरेट 24% हो भने can I write it like this? हेर्नु, यो डल्लै पपुलेसन अफ फिमेल हो। So if I just multiply this with 24 by 100, we'll get the total population of the literate females, isn't it? Now, plus हेर्नुहोस् म के गर्नु आँटेको छु। हाम्रो मेल पपुलेसन कति छ? 40 by 83 into 311250 छ है। So this is the male population. Now, 10% चाहिँ इलिटरेट छ भन्दैछ है। सो तपाईँहरू आफै भन्नुहोस्, 10% इलिटरेट छ भने 90% के हुन्छ? लिटरेट हुन्छ। 90 कहाँबाट आएको भन्दा 100 माइनस 10 गर्दा, isn't it? Now हाम्रो क्वेसन चाहिँ त्यही सोधेको थियो नि त, होइन? साक्षर व्यक्तिको कुल सङ्ख्या सोधेको थियो। So the question was asked, what is the total literate population? So this is your total population. अब यसलाई मैले जस्ट के गर्नु पर्यो? सिम्प्लिफाई गर्नु पर्यो है। सो सिम्प्लिफाई गर्दैछु। सो सिम्प्लिफाई गर्नलाई नि म गइरहेको छु, तर म अलिकति यहाँनिर कमन देख्दैछु, that is 311250 by 100 into 1 by 83 common देख्नुहुँदैछ तपाईँले? सबै मैले कमन निकाल्दिएँ, जे जे कमन थियो। सो के के उब्रिन्छ यहाँबाट? 24 into 43 plus 90 into 40, यति कमन निस्किन्छ है, यति आउँछ।
सो now अब हेर्नुहोस्, यो जिरोले जिरो काटिँदैछ, यो फाइभले टु टाइम्स काटिँदैछ, फाइभले सिक्स टाइम काटिँदैछ, फाइभले अगेन टु टाइम्स, अगेन यहाँ वान हुँदैछ, फाइभले टु टाइम्स, फेरि यहाँ टू छ, सो फाइभले five times. So is this 6225? I hope I'm doing correct है। तपाईँहरूले पनि चेक गर्दा हुन्छ, रेक्टिफाई गर्दै गर्नुहोस् है। सो यहाँबाट 83ले 6225 काट्नु कोसिस गरौँ है। So 83, let me just see, this is into 100 है। सो 83 इन्टु 25 गर्दाखेरि कति हुन्छ? 83, just let me calculate. 4 2 जा 8, 4 3 जा 12, 4 2 जा 8, 4 5, so 2325। So 8300बाट minus गर्दाखेरि यो कति हुँदैछ? 275, this is 7195। Just a second, okay, just a second, सायद मेरो अलिकति गल्ती भएको छ होला। Let me just redo this again, okay. म माफी चाहन्छु, मेरो सायद अलिकति क्यालकुलेसनमा मिस्टेक भएको छ। सो ओके, हामीले कमन त ठिकै निकालेको छ नि है, कमन ठिकै छ, एकदम कमन ठिकै छ। So again let's go with the pen. Here we have the pen. So let me see कहाँनिर मिस्टेक भएको छ है। So this was, yeah, okay, here we go again. So यहाँनिर कमन के के थियो? कमन थियो 311250 divided by 100 into 1 by 83, यस्तो थियो नि त है। अन्त यो चाहिँ मेटाउनु पर्यो मैले है, यो चाहिँ मेटाउनु पर्यो। अरू सबै ठिकै छ है, सबै ठिकै छ, सबै ठिकै छ है। Okay, so let me just calculate this. तपाईँहरूले गरिसक्नुभयो होला है, तपाईँहरूले गरिसक्नुभयो होला, क्यालकुलेसन स्पिड राम्रो छ होला है। ओके, सो यसलाई क्यान्सल गर्दा हुन्छ, क्यान्सल गरौँ न है। सो पहिला म त्यही जिरो नै काट्छु, जिरो नै काट्छु। सो फाइभले टु टाइम्स काटिँदैछ है। सो फाइभले अगेन यो काट्दैछु, 5 6 जा 30, 5 2 जा 10, 5 2 जा 10, 5 5 जा, यति आयो है। सो टूले काट्दाखेरि यति आएको छ। सो अब 83ले नै काट्नु कोसिस गरौँ ल, 83ले नै काट्नु कोसिस गरौँ। सो 83 इन्टु 7 टाइम्स कति हुन्छ? 7 3 जा 21, 7 8 जा 56, 58 हुन्छ, 581। ओके, 581 प्लस 83 गऱ्यो भने 4 बेसी हुन्छ, बेसी हुन्छ है। सो 83ले 7 टाइम्स काट्दाखेरि चाहिँ हाम्रो 581 आउँदैछ। 581, 622मा 581 घटाउँ कति हुन्छ? 19 प्लस 22 कति हुन्छ? 19 plus 22, 1 1 2 3 4, 41। So 415 आउँदैछ है। So 415, I guess 83 into 5 हुन्छ है। 83 into 5 3 जा 15, 5 8 जा 40, 41। Yes. So finally हाम्रो 8 यतिले काट्यो है। सो अब यसलाई मल्टिप्लाई गरौँ, 24 इन्टु 43 गरौँ है। 24 इन्टु 43 गर्दाखेरि यो कति हुन्छ? अलिकति क्यालकुलेटिभ त छ है, क्यालकुलेटिभ छ, तपाईँहरूले देख्नुहुँदैछ। 860 प्लस 43 इन्टु 4 गर्दाखेरि, 160 प्लस 12 गर्दाखेरि 2 1 3 13, 1032 हुन्छ। सो यहाँनिर 1032 आउँदैछ, प्लस 9 4 जा 3600 आउँदैछ। And then we need to multiply this with 75 by 2 है। सो इक्वल टु कति हुँदैछ? 75 by 2 into 1032 plus 3600, that is 4632ले है। सो म यसलाई काट्छु है। सो टूले काटौँ। सो 2316, अगेन 2316लाई 75ले मल्टिप्लाई गर्नु पऱ्यो है। सो म यसलाई सजिलोको लागि म के गर्नु चाहँदैछु, 23160लाई म पहिला 25ले मल्टिप्लाई गर्छु ल, त्यहाँदेखि थ्रीले मल्टिप्लाई गर्छु, एउटै कुरा हो। सो यो मल्टिप्लाई गर्नु लागि के हो, एउटै कुरा हो। 231600लाई चाहिँ फोरले डिभाइड गर्नु है। तपाईँहरूले I guess बुझ्नु हुँदैछ होला। सो यसलाई 4 5 जा 20, 4 7 जा 28, 4 9 जा। सो 579 इन्टु 3 गर्दाखेरि 3 9 जा 27, 3 7 जा 21, 23, 3 5 जा 15, 16, 17। सो 173700 चाहिँ तपाईँको पपुलेसन रहेछ है, 173700 यही है। ओके, फाइनली है हामीले गऱ्यौँ। यो क्यालकुलेटिभ चाहिँ थियो अलिकति है, क्यालकुलेसन स्पिड राम्रो छ भने एकैछिनमा यो क्वेसन हुन्छ। So let's go to the next one. Okay, so next one says that महेशले चाहिँ एउटा रेडियो किनेको रहेछ है। सो महेशले रेडियो किनेको थियो बिक्री मूल्यको 9/10मा।
ओके, सो म जस्ट गिभन लेख्दैछु। सो उसको चाहिँ यदि बिक्री मूल्य, that means बिक्री मूल्यको 9/10। ओके, सो जति सेलिङ प्राइस थियो नि त्यो रेडियोको, सपोज एक्स थियो, एक्स थियो अरे ल। सो महेशले चाहिँ कतिमा किन्यो? 9/10मा पुग्यो, 9/10 अफ एक्समा किन्यो। नाउ यो चाहिँ महेशको लागि कस्ट प्राइस हुन्छ र यसको मूल्य बिक्री मूल्यभन्दा 8% बढीमा बेचेको छ भन्दैछ है। सो उनको लाभ प्रतिशत कति हो भन्दैछ। तपाईँले बुझ्नुभयो होला क्वेसन है। सो महेशले एउटा रेडियो किनेको छ 9/10 अफ इट्स सेलिङ प्राइसमा, अनि उसले बेचेको छ 8% बढी, मूल्य बिक्री मूल्यभन्दा चाहिँ 8% बेसीमा बेचेको छ है। Okay, so anyway, so 8% बेसीमा बेच्नु भनेको के हो? 100 रुपियाँको चिज 108मा बेच्नुको हो, होइन? यही हो नि त, होइन? 100 रुपियाँको चिज 108मा बेच्नुको हो। So cost price of Mahesh 9/10 पऱ्यो भने उसले, he sold it for कतिमा बेच्यो? 108 बाई 100 एक्समा बेच्यो। हेर्नुहोस् है, यति थियो नि त खास उसको सेलिङ प्राइस, होइन? सेलिङ प्राइस उसले खास त यतिमा किन्नुपर्ने थियो, तर उसले 9/10मा किन्यो। सो उसलाई यो चाहिँ कस्ट प्राइस पऱ्यो। अब उसले बेच्नु आँटेको छ भने चाहिँ यो उसको कस्ट प्राइस हुन्छ नि त, होइन? सो तर उसले कतिमा बेच्दैछ भन्दाखेरि चाहिँ उसको खास जुन चाहिँ सेलिङ प्राइस थियो त्यसको चाहिँ 8% बेसीमा बेच्दैछ। That means 108 by 100मा बेच्दैछ, इजन्ट it? So हेर्नुहोस् न, सजिलोको लागि म यहाँनिर जिरो थप्दा हुन्छ, एउटै कुरा हो है, एउटै कुरा हो। अब सोध्दैछ उसको चाहिँ लाभ प्रतिशत कति हो भनेर सोध्दैछ है। सो लाभ प्रतिशत भन्ने चाहिँ कति हो तपाईँलाई थाहा छ? SP minus CP divided by CP into 100ले चाहिँ हाम्रो लाभ प्रतिशत निस्किन्छ है। भन्दा पनि यो फर्मुला रटिरहनु पर्दैन है, यो एउटा कमन सेन्स नै हो। लाभ प्रतिशत कसरी निस्किन्छ? तपाईँले यतिमा बेच्नु भएको छ भने प्रफिट कति हुँदैछ? यसलाई माइनस गर्दाखेरि 108 माइनस 90 गर्दाखेरि कति हुन्छ? 18 बाई 100 एक्स हुँदैछ। तर यो कतिमा लाभ हो नि त, यो कतिमा चाहिँ लाभ हो? अब सिपी हेर्नुहोस् है, सिपी यो 90 बाई 100 हाल्नु पर्यो, इजन्ट it? 90 by 100 हाल्नु पर्यो नि त, होइन? किनभने उसले यतिमा किनेको, पैसा त यति खर्च गरेको छ नि त, होइन, किन्दाखेरि। So 90 by 100 into X, and if you multiply by 100%, we'll get our answer. Okay, so 100ले 100 cancel भयो, एक्सले एक्स क्यान्सल भयो, 18ले 5 टाइम्स क्यान्सल भयो, 5ले 20% हाम्रो एन्सर आयो। That is option number A. Okay, हामी नेक्स्टमा जाउँ है, तपाईँहरूले बुझ्नुहुँदैछ। नेक्स्ट क्वेसन हेर्नुहुँदैछ, एउटा व्यापारीले दुईवटा घोडा रुपियाँ 19,500मा किनेको। ओके, उसले एउटा घोडालाई 20% घाटामा र अर्को 15% नाफामा बेचे। यदि प्रत्येक घोडाको बिक्री मूल्य समान छ, that means if the selling price of the horses are same, तिनीहरूको लगत मूल्यहरू क्रम कति हुन्छ भनेर सोध्दैछ है। तपाईँले बुझ्नुभयो होला है। के सोध्दैछ? कस्ट प्राइस कति हो, लगत मूल्य भनेर सोध्दैछ नि त, होइन? कस्ट प्राइस मात्रै सोध्दैछ है। सो let's see, दुवै घोडा चाहिँ रुपियाँ यति यतिमा बेचेको रहेछ है। दुईवटा घोडा हो है, दुईवटा, मतलब not individually 19500, 19500मा चाहिँ दुईटा घोडा चाहिँ उसले किनेको छ है, ल किनेको छ। सो let's see यो कसरी गर्नु। Okay, let's see. Okay, so let me just see. Total cost price उसको कति छ? रुपिस 19500 छ। सो यसको काम बादमा हेरौँ, पहिला हेरौँ एउटा घोडालाई उसले 20% घाटामा बेच्दैछ है, लु 20 घाटामा बेचेछ। सो यस्तो गर्दा हुन्छ, फर्स्ट हो यो and this is the second one. Okay, so we are talking about CP here. हेर्नुहोस्, 20% घाटा भने चाहिँ के हो? 100को सामान 80मा बेच्नु हो, या यसलाई काटकुट गरेर 5को सामान 4मा बेच्नु हो है। 5को सामान 4मा बेच्नुलाई 20% घाटा भन्छ नि त, होइन? सेकेन्ड चाहिँ के छ? 15% नाफा भन्दैछ है। 15% नाफा भनेको के हो? 100को चिज 115मा बेच्नु हो, त्यसले गर्दै 15% नाफा आउँछ नि त, होइन? सो यसलाई काट्दाखेरि यो कति हुन्छ? 20 बाई 23 हुन्छ है, 20 बाई 23 हुन्छ। सो म यसलाई काट्दैछु ल, हाम्रो काटिसकेँ यो, ल काटेर आएको यो यति यति 5 by 4 and 20 by 23 आएको नि त है। अब हेर्नुहोस्, तपाईँले क्वेसन फेरि पढ्नुहोस्।
ओके, यदि प्रत्येक घोडाको बिक्री मूल्य समान छ भन्दैछ है। सो सेलिङ प्राइस सेम भन्दैछ, तर यहाँनिर हेर्नु सेलिङ प्राइस त हाम्रो डिफ्रेन्ट रहेछ, 4 र 23 छ नि त होइन। सो यसलाई सेम बनाउनु पर्यो। अब सेम बनाउनु तपाईँहरूले देख्नुहुँदैछ 4 र 23 बनाउनु सक्दैन, 23लाई 4 बनाउनु सक्दैन। सो हामी के गर्छौँ, हामी एलसिएम लिन्छौँ यसको। सो एलसिएम के हो, यसको मल्टिप्लिकेसन हो, because this two number are co prime to each other है। So what will I do, I will multiply this entity, that is 5 र 4लाई म 23ले मल्टिप्लाई गर्छु, 23 र 23लाई म के गर्छु, 4ले मल्टिप्लाई गर्छु। सो हेर्नुहोस् अब सिपी 23 इन्टु 5 गर्दाखेरि कति हुन्छ, 5 3 जा 15, that means 115। 23 into 4 गर्दा कति हुन्छ, 4 2 जा 80 plus 12, 92। This is the SP. Okay, 20 into 4 गर्दाखेरि 80, 23 इन्टु 4 गर्दाखेरि 92। तपाईँहरूले देख्नुहुँदैछ अब चाहिँ हाम्रो सेलिङ प्राइस दुवैको सेम भएर गयो नि त होइन। अब कुरा आउँदैछ उसले टोटल पैसा कति खर्च गरेको थियो घोडा किन्दाखेरि, 19,500 गरेको थियो, तर यहाँबाट त कति आउँदैछ हाम्रो 195 युनिट्स पो आउँदैछ त cost price. So isn't this two equal? So यहाँबाट तपाईँहरूले देख्नुहुँदैछ हाम्रो एक युनिट बराबर कतिमा आउँदैछ, 500मा आउँदैछ। सो तपाईँहरूको सेलिङ प्राइस पनि निस्क्यो। सेलिङ होइन, मैले के सोधेको छ, लगत मूल्य भन्दैछ नि त होइन। लगत मूल्य that means cost price सोध्दैछ। Sorry, this is 100। Okay, this is 100, 100, त्यो 195 इन्टु 1ले काटेर आएको नि त है, 100 है। सो अब हेर्नुहोस् 1 युनिट हाम्रो 100 हो भने 115 युनिट कति हुन्छ, 11500, and this is the absolute value. अनि यो कति हुन्छ, 8000 रुपियाँ। सो हाम्रो अप्सन कुन चाहिँ आउँदैछ, अप्सन नम्बर बी। ओके, अब यही क्वेसनमा यदि हामीलाई सेलिङ प्राइस सोधेको भए हाम्रो सेलिङ प्राइस पनि निस्किहाल्थ्यो है, यहाँनिर छ है 92 units. So let's move to the next one. एकदमै सजिलो क्वेसन थियो। सो नम्बर 5 हेरौँ। 5मा के भनेको रहेछ है, बिजुली फलामको कुराहरू रहेछ। सो बिजुली फलामको चिन्हित मूल्य, चिन्हित मूल्यले के भन्छ, मार्क प्राइस भन्छ है। मार्क प्राइस 300 रुपियाँ हो। पसलले 12% छुटको अनुमति दिन्छन् र अझै पनि 10% लाभ छ भन्दैछ है। लु हेर्नुहोस् है, पसलले 12% डिस्काउन्ट छुट दिएर पनि 10% लाभ हुँदैछ भन्दैछ। सो छुट नदिएको भए उसको नाफा प्रतिशत कति हुन्थ्यो भनेर सोध्दैछ है। सो म आशा गर्छु यो क्वेसन तपाईँहरूले आफै गर्नु सक्नुहुन्छ है, तपाईँहरू प्र्याक्टिसमा गर्दै गर्नुहोस्, म पनि यहाँ सँगसँगै गर्दैछु। सो पहिला म लेख्दैछु यहाँनिर MP, that is the mark price is rupees 300। अब पसलले 12% छुट दियो भने चाहिँ सेलिङ प्राइस कति हुन्छ, 300 को 100 minus 12, that is 88 by 100 हुन्छ। So this is the selling price. So 8 3 जा 24, 24 इन्टु 11 गर्दाखेरि 4 6 264 हुन्छ। हेर्नुहोस् है, हाम्रो सेलिङ प्राइस यति आउँदैछ होइन। अब फेरि के भन्दैछ, यो सेलिङ यति पैसामा बेच्दा पनि उसलाई 10% नाफा भयो भन्दैछ है। सो कन्सेप्ट तपाईँहरूलाई अघि नै हेरिहाल्नु भयो, 10 को कुरा 11मा बेच्यो भने चाहिँ 10%को नाफा हुन्छ है। सो 10 को 11मा बेच्यो भने बेच्नु कतिमा बेच्दैछ, 264मा। सो यहाँबाट 11 युनिट्सको भ्याल्यु हुन्छ 264। सो 11ले म काट्दैछु, 11 2 22, अन्त यहाँ 4 बच्छ है। सो 11 4 44। सो हाम्रो एक युनिटको भ्याल्यु 24 आउँदैछ। सो 10 युनिटको भ्याल्यु कति हुन्छ, 240 हुन्छ। सो यहाँबाट हेर्नुहुँदैछ तपाईँले कस्ट प्राइस कति आयो हाम्रो, 240 रुपिज आयो है। तर क्वेसनले हाम्रो कस्ट प्राइस सोधेको छ, सोधेको छैन। क्वेसनले सोध्दैछ छुट नदिएको भए उसको नाफा प्रतिशत कति हुन्थ्यो। सो छुट नदिएको भए उसले सामान कतिमा बेच्थ्यो, उसले सामान एमपीमा बेच्थ्यो, that means सामान उसले 300 रुपियाँमा बेच्थ्यो है, छुट नदिएको भए। सो उसलाई नाफा कति हुन्थ्यो, 60 रुपियाँको नाफा हुन्थ्यो, 300 माइनस 240। तर 60 चाहिँ केमा नाफा हुन्थ्यो, 240मा हुन्थ्यो। And if we multiply this by 100%, we will get the required percentage. So 6 4 जा 4ले काट्दाखेरि कति हुन्छ, यो 25% हुन्थ्यो। सो हाम्रो 25%को नाफा हुन्थ्यो यदि उसले डिस्काउन्ट नदिएको भए, तर उसले डिस्काउन्ट दियो अनि हाम्रो नाफा भयो 10%को। Okay, so let's go to the next one. हामी छिट्टो गइहालौँ नेक्स्टमा है, तपाईँले बुझ्नुहुँदैछ होला। अब नम्बर 6मा के भन्दैछ भन्दाखेरि चाहिँ एउटा व्यक्तिले रुपियाँ 5000बाट की रकम मासिक 4% र 5%ले वार्षिक दरले साधारण ब्याजमा उधार दिन्छन्। 2 वर्षपछि कुल ब्याज रुपियाँ 440 हुन्छन्। माथिको प्रत्येक दर दिएको आधारको रकमको अनुपात के हुन्छ भनेर सोध्दैछ है। सो तपाईँले क्वेसन बुझ्यो होला है। There was an amount of rupees 5000 with a person, okay? उसले चाहिँ यो पैसा चाहिँ दुईजना व्यक्तिहरूलाई दिएछ है। We don't know कति कति दिएको छ है, हामीलाई त्यही रेसियो खोज्नु छ। ओके, सो म यो क्वेसन हेर्नुहोस् ल, यो क्वेसन म दुई प्रकारले गर्छु तपाईँहरूलाई। एउटा त म एलिगेसनले गर्छु, एकदमै सजिलो छ। अर्को यसको कन्भेन्सनल मेथडबाट पनि गर्छु, तपाईँहरूले त्यसरी गर्दा पनि हुन्छ, तर तपाईँहरू आफै कम्पेयर गर्नुहोस् कुन चाहिँ चाहिँ सजिलो लाग्छ तपाईँलाई ल। अनि यसमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ नगर्नुहोस् कि सबै क्वेसनमा एलिगेसन लाग्छ। तपाईँहरूले क्वेसन पढ्दा चाल पाइहाल्नुहुन्छ एलिगेसन लाग्ने क्वेसन्सहरूमा। जस्तै मैले पनि प्र्याक्टिस गरेर मैले हेर्दाखेरि है चाल पाइहालेँ यहाँनिर यसमा एलिगेसन लाग्छ भनेर। सो let's see, पहिला चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ एउटा चाहिँ 4%मा दिँदैछ, अर्को चाहिँ कतिमा दिँदैछ, 5%मा दिँदैछ नि त है, 5%मा दिँदैछ। अब हेर्नुहोस्, अब यसलाई छुट्याएर पैसा दिएर जुन चाहिँ उसले नाफा पाउँछ, यही पैसामा त नाफा पाउँछ नि त होइन, 5000मै। सो उसको नाफा जुन चाहिँ छ 440 बाई 5000 इन्टु 100 गऱ्यो भने हामीले पर्सेन्टेजमा चाल पाउनु सक्छौँ उसले कति नाफा पाएको छ। सो 0ले 0 काट्यो, 0ले 0 काट्यो, 5ले यो कति टाइम्स काट्यो, 5 8 जा 40, 8.8 टाइम्स, 8 टाइम्स काट्यो। नाउ तपाईँहरूले क्वेसन पढ्नुहोस्, यो चाहिँ कति सालको नाफा हो? 2 सालको हो नि त होइन, 2 वर्षपछि भन्दैछ। सो यो 2 सालको रेट हो। सो यसलाई म 1 सालको गर्दाखेरि 4.4 पर्सेन्टेज हुन्छ। सो यो दुइटाको एभरेज चाहिँ 4.4 पर्सेन्टेजमा आउँदैछ है। ओके, सो अगेन फेरि पनि म रिपिट गर्दैछु, एलिगेसन सबै मेथडमा लाउनु साह्रो पर्छ। यसमा मैले देखिहालेँ, अन्त मात्रै लाउँदैछु। अन्त फेरि पनि भन्दैछु, जुन चाहिँ तपाईँको यो बिचको भ्याल्यु आउँछ, एउटाभन्दा ठुलो आउँछ, एउटाभन्दा सानो आउँछ है। सो हामी यसरी नै सब्ट्र्याक्ट गर्छौँ ठुलोबाट सानो यो डाइरेक्सनमा। सो 5 माइनस 0.4 गर्दाखेरि तपाईँको 0.6 आउँछ, 4.4 माइनस 4% गर्दाखेरि 0.4 आउँछ। सो तपाईँको रेसियो कति आउँदैछ, 3:2। अब तपाईँले क्वेसन गर्नु सक्नुहुन्छ होला, हाम्रो रेसियो त आयो तर के को रेसियो हो, कसरी चाल पाउनु? सो सिम्पल छ, हेर्नुहोस् एलिगेसनमा जहिले पनि। अब हेर्नुहोस् तपाईँको यो के छ, रेट छ नि त होइन, रेट केमा दिन्छ, कस्ट प्राइस अर यदि तपाईँको प्रिन्सिपलमा दिन्छ नि त होइन। सो त्यसरी नै डिनोमिनेटरमा प्रिन्सिपल छ भने तपाईँको रेसियो पनि प्रिन्सिपलकै रेसियो आउँछ है। यदि यहाँनिर एभरेज भए टोटल नम्बरको हुन्थ्यो, त्यस पनि एभरेज पनि त्यसरी नै आउँथ्यो है। तपाईँले बुझ्नुभयो होला है। सो रेसियो के को आउँदैछ यहाँनिर, प्रिन्सिपलकै आउँदैछ है। सो उसले चाहिँ यो पैसा चाहिँ 3:2 मा बाँडेको रहेछ, तपाईँले बुझ्नुभयो होला। That means 2000 र 3000मा चाहिँ बाँडेको थिएछ। सो 3000 चाहिँ 4%को ब्याजमा दिएको थिएछ, 2000 चाहिँ 5%को ब्याजमा दिएको छ। सो हाम्रो एन्सर चाहिँ हो 3:2। I hope यो क्वेसन बुझ्यो होला। एनिवे म यसलाई कन्भेन्सनल मेथडबाट पनि गर्छु, मैले प्रमिस गरेको थिएँ है। सो तपाईँहरूले हेर्नुहोस्, कन्भेन्सनल मेथडबाट गर्दा पनि हुन्छ, एउटै एन्सर आउँछ है। So let's see, let's see, let's see, let's see. Okay, so हामीले नभए यसलाई कसरी गर्थ्यौँ हेर्नुहोस्। Let's say x र 5000 माइनस एक्स मान्दा हुन्छ, तर म अलिकति सजिलो, म 100x अनि 5000 माइनस 100x लिन्छु ल, सजिलो हुन्छ नि त यसरी गऱ्यो होइन। अब अज्युम त जुनै भ्याल्यु पनि गर्नु सक्छ नि त होइन, तपाईँले अज्युम गर्दा पनि हुन्छ है, जे गर्दा पनि हुन्छ, तर मेथड चाहिँ राइट हुनु पऱ्यो नि त होइन। सो हेर्नुहोस् यहाँनिर एउटा उसले 100x रुपियाँ 4%को इन्ट्रेस्टमा 2 सालको लागि दिएको छौँ। सो यो डिभाइडेड बाई 100 हुन्छ होइन। अन्त अर्को चाहिँ दिएको छ उसले 5000 minus 100x and this is for 5% and then 2 years. Okay, अब यसको टोटल ब्याज चाहिँ कति आउँदैछ अरे, 440 रुपिस आउँदैछ, 440 आउँदैछ। सो यहाँबाट हेर्नुहोस् 100 100 काटिहाल्यो, यो 100 पनि यहाँनिर यसरी जिरोले काटिहाल्यो है। अरू केही काटिँदैछ यहाँबाट? So 440 is equal to 4 2 जा 8x plus 5 2 जा 10 into 50 500 minus 5 2 जा 10 into x 10x आउँदैछ यहाँबाट। सो हेर्नुहोस् 10x minus 10x plus 8x यहाँबाट माइनस 2x हुन्छ। यता 440 माइनस 500 गर्दाखेरि माइनस 60 हुन्छ। सो यो माइनस माइनस काट्यो, 2ले कति टाइम्स काट्यो, 30 टाइम्स काट्यो। देयरफोर हाम्रो x चाहिँ कति आउँदैछ, 30 आउँदैछ। That means यो कति हो? 3000। अनि यो कति हो? 5000 minus 3000, 2000। So ratio तपाईँहरूले देख्नुहुँदैछ 3:2। I hope तपाईँले बुझ्यो होला है, मैले दुईवटा मेथडले गरिदिएको छु। So let's go to the next one. Just a second, just a second. तपाईँहरू क्वेसन पढ्नुहोस्, मलाई 30 सेकेन्डको ब्रेक दिनुहोस्, तपाईँहरू क्वेसन पढ्नुहोस्। Okay, so number 7 ले के भन्दैछ? रकमको साधारण ब्याज प्रिन्सिपलको 1/16 रहेछ भन्दैछ है। सो के भन्दैछ यसमा चाहिँ? The simple interest, simple interest जुन चाहिँ छ त्यो चाहिँ प्रिन्सिपलको चाहिँ 1/16 रहेछ भन्दैछ नि त है। अनि अर्को के भन्दैछ? वर्ष सङ्ख्या मतलब the number of years अनि वार्षिक दर प्रतिशत, that means the rate percentage चाहिँ बराबर छ भन्दैछ है। सो वार्षिक दर कति हो भनेर सोध्दैछ। सो I think यो क्वेसन एकदमै सिम्पल छ है, एकदमै सिम्पल छ। सो यहाँ हेर्नुहोस्, okay, interest is 1/16 of principal भन्दैछ है। सो that means interest चाहिँ कति छ? प्रिन्सिपलको 16th छ नि त होइन। सजिलोको लागि हेर्नुहोस्, तपाईँहरूले यसरी नै गर्नु, सजिलोको लागि म प्रिन्सिपल चाहिँ 16 मानौँ। सो हाम्रो इन्ट्रेस्ट कति हुन्छ? 1 हुन्छ। अनि अर्को कुरा के दिएको छ? तपाईँको रेट र टाइम इक्वल छ भन्दैछ। So let's assume this to be x. Okay, x मानौँ। सो हाम्रो फर्मुला के छ? सबैलाई थाहा छ है, सानोदेखि सिक्दै आएको, PTR by 100 is equal to SI भन्थ्यो नि त है सानोदेखिकै। सो P 16 छ, टाइम x छ, रेट पनि x छ। सो यहाँनिर मल्टिप्लाई डिभाइडेड बाई 100 छ यहाँनिर। अनि हाम्रो SI कति आउँदैछ? 1 है। सो हेर्नुहोस् यहाँबाट नेक्स्ट लाइनमा x square is equal to 100 by 16 गर्दा हुन्छ, 100 बाई 16 गर्दा हुन्छ है। सो x कति हुन्छ यहाँबाट? 10 बाई 4 हुन्छ। अब हेर्नुहोस् है, खासमा प्लस माइनस हुन्छ, तर यहाँनिर रेट नेगेटिभ हुँदैन। So we are discarding this one. Okay, so rate कति आउँदैछ? 10 बाई 4। 10 बाई 4 भन्नाले कति हो? 2.5% हो। ओके, सो हाम्रो अप्सन नम्बर बी एकदमै सजिलो क्वेसन। सो नेक्स्टमा जाउँ हामी। सो नेक्स्ट क्वेसनले के भन्दैछ? ओके, पैसाको रकम 4 वर्षको चक्रवृद्धि ब्याजमा आफै दोबर हुन्छ भन्दैछ है। सो डबल हो है, double. So compound interest, sum of money चाहिँ के हुन्छ? डबल हुन्छ। कतिमा? 4 सालमा भन्दैछ है। सो कति समयमा यो ब्याजको सामान्य दरमा 8 गुणा हुन्छ भन्दैछ है। ओके, सो यो क्वेसन राम्रो रहेछ, एकदम मजाले पढौँ है, मजाले बुझौँ क्वेसनले के भन्दैछ। सो पहिला म के गर्छु, सल्युसनमा म गिभन लेख्दैछु है। सो नि के भन्दैछ? 4 सालमा चाहिँ डबल हुन्छ भन्दैछ है। सो अमाउन्ट र प्रिन्सिपलको रेसियो चाहिँ 2:1 रहेछ है, but for in 4 years. Okay, so we need to find 8:1 को रेसियो चाहिँ कहिले हुन्छ, how many years. Okay. So यहाँबाट हेर्नु, हामीलाई सबैलाई थाहा छ अमाउन्ट भनेको के हो? Principal 1 plus R by 100 to the power n है, सबैलाई थाहा छ यो त है। सो अमाउन्ट यहाँनिर 2 हुन्छ जब प्रिन्सिपल 1 हुन्छ, अनि साल चाहिँ कति हुन्छ हाम्रो त्यति बेला? 4 हुन्छ। ओके, सो यहाँबाट रेट त निस्किएको जस्तो त लाग्दैन मलाई है, रेट त निस्किँदैन। अब अर्को हेरौँ, अमाउन्ट 8 हुन्छ जब प्रिन्सिपल 1 हुन्छ, 1 प्लस are by 100, त्यति बेला चाहिँ टाइम चाहिँ कति हुँदैछ, एन चाहिँ कति हुन्छ त्यो खोज्नु पऱ्यो नि त होइन। म अब हेर्नुहोस् है, यहाँनिर के गर्छु भन्दाखेरि यो 8लाई म मेटाएर 2 क्युब लेख्दा हुन्छ। So 2 cube is equal to 1 plus R by 100 whole to the power n लेख्दा हुन्छ, हुन्छ नि त है, हुन्छ नि त। सो हेर्नुहोस्, 2को भ्याल्यु यति छ, 2 क्युबको भ्याल्यु यति। सो हेर्नुहोस् ल, यहाँबाट मैले यदि होल क्युब गरेँ भने यसलाई पनि होल क्युब गर्नु पर्यो, हामीले पायो नि त होइन इक्वेसनमा दुईपट्टि चेन्ज गर्नु, इजन्ट it? So तपाईँहरूलाई थाहा छ a to the power n whole to the power m गर्दाखेरि के हुन्छ? A to the power mn हुन्छ, मल्टिप्लाई हुन्छ नि त होइन। सो यहाँनिर हेर्नुहोस्, 4 इन्टु 3 हुँदैछ। सो साल कति हुँदैछ भने चाहिँ हाम्रो 4 इन्टु 3 12 हुँदैछ है। सो यो क्वेसन यसरी नै एकदमै सजिलो हुन्छ, तपाईँले यसरी गर्दा पनि हुन्थ्यो। हेर्नुहोस् ल, यो सबैले तपाईँहरूले पनि देख्नु भएको छ होला, कसरी गर्छ भन्दाखेरि चाहिँ 2 सालमा चाहिँ 2 टु the power 1 चाहिँ 4 इयर्समा हुँदैछ भने 2 क्युब 4 इन्टु 3 गर्दाखेरि चाहिँ 12 ल्याउँछ है। यो चाहिँ सानो ट्रिक हो है, सबैले यसरी गर्छ, तर यो ट्रिक कहाँबाट आएको त्यो पनि बुझ्नु पऱ्यो नि त है। सो त्यो ट्रिक चाहिँ यहाँबाट आएको ल। ओके, तपाईँले बुझ्यो होला सायद है। अब यदि 16 भनेको भए के गर्थ्यो? 16 गुणा भनेको भए चाहिँ के गर्थ्यो? 2 टु the power 4 हुन्थ्यो नि त, होइन? सो 4 मतलब डबल हुन्छ 4 सालमा। सो 4 4 जा 16 सालमा चाहिँ तपाईँको 4 गुणा हुन्थ्यो है। ल, तपाईँले बुझ्यो होला यो क्वेसन है, I hope so. So let's go to the next one. So next question के भन्दैछ? कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन रहेछ है। सो यसमा के भन्दैछ भन्दाखेरि चाहिँ कति चक्रवृद्धि ब्याजको वार्षिक कति प्रतिशत दरमा 2 वर्षमा रकम आफैको 4 गुणा हुन्छ भन्दैछ है। सो I think similar छ होला यो क्वेसन है, सिमिलर टाइपको क्वेसन होला है। तपाईँहरूले गर्नुहोस्, यो क्वेसन पढ्नुहोस्, गर्नुहोस्। So let's see here, let's see. Okay, so 4 गुणा हुन्छ भन्दैछ है। सो अमाउन्ट र प्रिन्सिपलको रेसियो कति छ? 4:1 छ है यहाँनिर। सो म के लेख्दैछु? 4 is equal to 1, 1 plus R by 100। हामीलाई टाइम दिएको छ यहाँ, कति वर्षमा कति प्रतिशत, that means we have to find the rate and 2 वर्षमा भन्दैछ, that means यहाँ 2 लाग्छ है। ओके, यो सजिलो दिएको रहेछ, सिधै दिएको रहेछ है। ल, सो यहाँबाट तपाईँहरूले के गर्दा हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस्, 1 plus R by 100 4 छ भने यतापट्टि 1 by 2, I mean root 4 हुन्छ यहाँबाट। So 1 plus 100 by R हुन्छ। सो यो कति हुन्छ? 2 is equal to 1 plus R by 100 हुन्छ। सो यो 2 माइनस 1 गर्दाखेरि कति हुन्छ? 1 हुन्छ। 1 is equal to R by 100। So हाम्रो आर चाहिँ कति आउँदो रहेछ? 100% आउँदछ है। Is it 100%? Let me read the question again. चक्रवृद्धि ब्याजको वार्षिक कति प्रतिशत दरमा 2 वर्षमा रकम आफै, ओ ओके, करेक्ट छ, करेक्ट छ, एकदम करेक्ट छ। किन भन्नुहोस् त, 2 सालमा चाहिँ पैसा चाहिँ कति हुँदैछ? 4 टाइम्स हुँदैछ है, 4 टाइम्स। बुझ्नु हुँदैछ तपाईँले? 2 सालमा 4 टाइम्स हुनु भनेपछि तपाईँको रेट त भयङ्कर हुनु पऱ्यो नि त, होइन? सो रेट 100% हुँदैछ है। ल, सो नेक्स्ट क्वेसनमा जाउँ। This is the option number A. Okay, so I think हामी नम्बर 10मा छौँ है, हामी नम्बर 10मा छौँ। सो 10ले के भन्दैछ भन्दाखेरि चाहिँ, ओके, प्रति किलो रुपियाँ 280 लगतको 7 केजी चियामा रुपियाँ 240 लगतको 9 केजी चिया मिसाइन्छ। मिश्रित चियाको प्रति किलो औसत मूल्य कति हो भनेर सोध्दैछ है। सो अगेन तपाईँहरूले बुझ्नुभयो होला म के भन्नु आँटेको छु। यो क्वेसन एलिगेसनबाट गर्दा पनि हुन्छ है, कन्भेन्सनलबाट पनि गर्दा हुन्छ। लु, म यसपालि चाहिँ म पहिला कन्भेन्सनल गरिदिन्छु, त्यसपछि चाहिँ म एलिगेसनबाट गर्छु। म आशा गर्छु तपाईँहरूले पनि प्लिज यो मेथड सिक्नुहोस् है। सो यहाँ हेर्नुहोस्, प्रत्येक प्रति किलो, अब हेर्नुहोस् है, रुपियाँ 280को कति किलो? 7 किलो चाहिँ केमा मिक्स गर्दैछ? 240को 9 किलोमा। टोटल कति छ? नट पैसा, हाम्रो टी कति छ टोटल? 16 छ, 16 छ नि त है। So this is your mean. यसरी नै खोज्छ नि त, होइन, मिन? अब यसलाई क्यालकुलेट त गर्नु पर्यो। सो क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दाखेरि कति हुँदैछ तपाईँको? Okay, let me just multiply this one. 7 0 0 7 8 जा 56, 7 9 जा, ए सरी, 7 2 जा 14, कति हुँदैछ? 1960 हुँदैछ। प्लस 9 इन्टु 24 गर्दाखेरि चाहिँ 6 36 into 6, yes, this is 2160। यसलाई 16ले डिभाइड गर्नु पऱ्यो। सो 16ले जब डिभाइड गर्छौ, यसको सम कति हो? पहिला लेखिहालौँ। 0 2, कति हुँदैछ यो? 0 2 9 10 11, 4120 आउँदैछ। सो यसलाई 16ले डिभाइड गर्नु पऱ्यो। सो 16ले डिभाइड गर्दाखेरि कति हुँदैछ तपाईँको? 16ले म गर्न लागिरहेको छु। 16ले गर्दाखेरि 16 2 जा 32, यसमा आउँछ त्यसपछि 5 7.5 आउँदैछ। हेर्नुहोस् त, हेर्नुहोस्, 257.5 आउँदैछ। Okay, so this was the, where the option? Yeah, number B है। तपाईँले बुझ्नुभयो होला 257.5 कसरी आयो। So total tea of 7 kgs into the amount, उसको कस्ट, अनि 9 केजीको उसको दामसँग अनि डिभाइड केसँग गरे? टोटल अमाउन्ट अफ टीले गर्दाखेरि चाहिँ तपाईँको मिन आउँछ है। ओके, सो एनिवे, अच्छा, यो गरिहालौँ न है, मैले भनेको थिएँ नि त है, त्यसरी गर्छु। सो 280 थियो एकपट्टि, एकपट्टि 240 थियो, अनि यहाँनिर कतिमा बाँडिँदैछ? 7:9मा बाँडिँदैछ है, 7:9मा बाँडिँदैछ नि त है। सो यहाँनिर एउटा अमाउन्ट एक्स छ। सो हेर्नुहोस्, यहाँबाट यो ठुलो छ यो सानो भन्दा। सो अभियसली यहाँबाट 280 माइनस एक्स बराबर 9, अनि यहाँ कति हुन्छ? एक्स माइनस 240 बराबर यहाँ 7 हुन्छ है। तपाईँले यो इक्वेसन सल्भ गर्नुहोस्, तपाईँको एक्स कति आउँछ? 257.5 नै आउँछ ल। So this was how it was done in terms of alligation. हामीले कन्भेन्सनल पनि गऱ्यौँ। अब हेर्नुहोस्, तपाईँहरूले यो क्वेसनमा देख्नुहुँदैछ होला, कन्भेन्सनल अलिकति सजिलो परेको थियो है क्यालकुलेट गर्नु। सो हामी according to the question चाहिँ हामी मेथडहरू युज गर्छ ल। सो त्यस्तो कहिले पनि हुँदैन एउटै मेथडले सबै हुने, होइन? सो क्वेसनको लेभल नापेर चाहिँ हामी त्यसमा मेथडहरू लाउँछौँ। सो त्यसले गर्दा चाहिँ हामीले सबै मेथड सिकेकै राम्रो हो ल। सो नेक्स्ट क्वेसनमा जाउँ, हाम्रो नम्बर 11मा छौँ है। सो नम्बर 11मा के भन्दैछ? एउटा मिश्र धातु, धातु भनेपछि एलोय है, एउटा एलोय 2:3:1 को अनुपातमा जस्ता तामा र टिन है, तामा र टिन, जस्ता तामा र tin. So zinc, copper and tin चाहिँ 2:3:1मा छ। सो म लेख्दै जाँदैछु ल, क्वेसन पढ्नुभन्दा अगाडि पहिला लेखिहाल्छु। So zinc is to copper is to tin चाहिँ हाम्रो कतिमा दिएको रहेछ? 2:3:1मा दिएको रहेछ है। अर्को चाहिँ के भन्दैछ? हुन्छ र अर्कोमा 5:4:3 अनुपातमा तामा, टिन र सिसा, ओके, लिडको कुरा पनि गरेको रहेछ, लेडको कुरा है। सो तामा, टिन र सिसा, lead. So copper, tin and lead. So copper, tin and लेडको अनुपात चाहिँ कति रहेछ? 5:4:3मा रहेछ, होइन? यदि दुवैलाई धातुलाई हामी सामान्य तौलमा, सामान्य तौलमा मतलब सेम क्वान्टिटीमा हामीले यसलाई मिक्स गर्यो भने हामीले के खोज्नुपर्नेछ यसमा चाहिँ? प्रति किलोको सिसाको वजन नयाँ मिश्र धातुमा कति हुन्छ भनेर सोध्दैछ है। सो नयाँ जुन चाहिँ मिक्सचर आउँछ, मिक्सचर चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ the same amount of the alloy has been mixed with the same amount of this alloy. यो फर्स्ट टाइप एलोय हो, यो सेकेन्ड टाइप एलोयमा हो है, सेम। अब हेर्नु, सेम वर्ड युज गर्यो नि त, होइन? सेम वर्ड त सेम त हुनु पऱ्यो नि त, होइन? यो क्वान्टिटिजहरू, I mean, यसको रेसियो सेम हुनु पऱ्यो। सो 2:3:1, यसको सम कति हुँदैछ? 6 हुँदैछ। यसको सम कति छ? 5:4, 9, 12 हुँदैछ। सो यो त यसको डबल रहेछ भनेपछि यसलाई टूले मल्टिप्लाई गर्नु पऱ्यो, टूले मल्टिप्लाई गर्नु पऱ्यो। सो हाम्रो नयाँ रेसियो के आउँछ यसको? 4:6:2 आउँछ। अब हेरौँ है, अब हेरौँ, zinc is to copper is to tin is to लेडको ratio चाहिँ कति आउँदैछ है। सो 2 4, 2 2 जा 4 गर्दाखेरि जिङ्क यता त छैन, जिङ्क 4 आउँछ। कपर कति आउँछ? यहाँबाट 6, यहाँबाट 5, सो 11 आउँछ कपर। सो टिन हाम्रो यहाँबाट 2, यहाँबाट 4, सो 6 आउँछ। सो लेड कति आउँछ? यहाँबाट 3 आउँछ। ओके, सो टोटल हाम्रो मिक्सचरको एलोयमा कति भयो total? This is 15 plus 6, 24 भयो, 24 युनिट्स भयो। सो 24 युनिट्समा हाम्रो लेड कति छ? 3 युनिट्स छ। That means 3 by 24 per kg हुन्छ ल, यो पर केजी हुन्छ ल, 3 by 24 per kg हुन्छ। That is 1 by 8 हो ल, 1 by 8 per kg हुन्छ ल यो। Okay, so let's go to the next one. So number 12 छ, दिएको दुई असामान्य सङ्ख्याहरू मध्ये प्रत्येकबाट आधा आधा सानोको सङ्ख्या घटाएको छ। Okay, let's see, let's see, let's see. So दुईटा असामान्य सङ्ख्या छ भन्दैछ है। That means two distinct integers are there, okay, numbers are there. So हामी के मानौँ? दुईटालाई हामी एक्स र वाइ मान्दा हुन्छ है। अन्त if they are distinct, that means they are not equal, so one has to be greater. Okay, so यसमा एक्सलाई हामी ग्रेटर मानौँ। सो के भन्दैछ? आधा सानो सङ्ख्या घटाएको छ भन्दैछ। That means यो सानो हो। सो एक्समा कति घटाएको छ? हाफ अफ why घटाएको छ। वाइमा कति घटाएको छ? हाफ अफ why घटाएको छ है। सो नतिजा सङ्ख्याहरू मध्ये ठुलो एक 5 गुणा भन्दा सानो छ भन्दैछ है। सो यो चाहिँ के भन्दैछ? जुन चाहिँ यो ठुलो क्वान्टिटी छ, यो चाहिँ सानो भन्दा चाहिँ कति हुन्छ भन्दैछ? 1 बाई 5 टाइम्स हुन्छ भन्दैछ, 5 times. So can I say that this is 5 times of smaller one? तपाईँले बुझ्नुभयो होला है, एकदमै सजिलो। सो यहाँबाट हेरौँ, यहाँबाट के हुँदैछ? X minus half of y is equal to 5y minus, अच्छा, जस्ट, अच्छा, छोडिदिनु, छोडिदिनु, म गरिहाल्छु। So 5 by 2y, so x चाहिँ कति हुन्छ? 5y minus 5 by 2y plus half y हुन्छ। सो यहाँबाट हामी इक्वल टु छ ल, यहाँनिर इक्वल टु छ है, इक्वल टु छ है, यो रेसियो होइन है, इक्वल टु ल सबै। सो एक्सको भ्याल्यु हेर्नुहोस्, एलसिएम 2 हुन्छ। सो 2 5 जा 10, माइनस 5 माइनस 1, यहाँनिर वाइ लाउँदा हुन्छ। सो 10 माइनस 5 गर्दाखेरि 5, 5 माइनस 1 गर्दाखेरि 4 हुँदैछ। सो यहाँनिर x is equal to कति हुँदैछ? 4 बाई 2y हुँदैछ। So x is equal to 2y आउँदैछ यहाँबाट। सो 2ले 2 टाइम्स काटेर है। सो हाम्रो रेसियो कति आउँदैछ x is to वाइको? 2:1 आउँदैछ। सो अप्सन ए करेक्ट छ है। सो I think यो सही छ होला है सर, तपाईँले पनि देख्नुहुँदैछ। Anyway, we'll move to the next one. हामी नेक्स्टमा मुभ गर्दा हुन्छ। गल्ती कहाँ भयो अहिले? एकछिन हेरौँ ल, एकछिन हेरौँ है, एकछिन हेरौँ है। गल्ती भयो भन्दैछ है, एकछिन हेरौँ। Minus 1 by y is equal to 5 into, हेर्नुहोस् ल, वाइमा वाइ निकाल्यो भने हाफ why हुन्छ है। So x is equal to 5 by 2y plus half of, oh, okay, okay, I'm so sorry, I'm so sorry. हेर्नुहोस्, यहाँनिर माइनस हाफ why थियो नि त है। सो यता प्लस हाफ भयो। सो यहाँनिर त 1 हुन्छ नि त, होइन? 1 हुन्छ। So 10 minus 5 is 5, 5 plus 1 is 6 हुन्छ ल। So I am so sorry, अलिकति मिस्टेक रहेछ मेरो, अलिकति मैले छिटछिटो गर्दाखेरि मैले मिस्टेक गरिपठाएको छु। तपाईँहरू त्यो गल्ती नगर्नुहोस् है। सो म यहाँनिर मेट्दैछु। Okay. So anyway, so this is 6 by 2 ल। सो यो 3y हुन्छ। सो हाम्रो x is to y कति हुन्छ? 3:1 हुन्छ ल। X is to y is equal to 3:1 आउँछ ल। So sorry, so sorry. So तपाईँहरू पनि यसलाई ठिक पारिहाल्नुहोस्। So 3:1 is the correct answer. Okay, so let's move to the next one. हामीले नम्बर 12 सक्यौँ, अब हामी 13मा जाउँ है। सो 13ले के भन्दैछ? ठेकेदारले 40 दिनमा सडक बनाउने जिम्मा लिएर 25 जना कामदार राख्छन्। 24 दिनपछि एक तिहाई मात्र सडक बन्नेको थाहा पाई 4 दिन आगो काम पुरा गर्न सक्ने गरी उसले कतिजना थप मानिसलाई काममा लगाउनु पर्छ भन्दैछ है। सो तपाईँहरूले बुझ्नुहुँदैछ होला है। सो कतिमा यो के गर्दैछ भन्दाखेरि चाहिँ एउटा कन्सेप्ट हेर्नुहोस् ल, तपाईँको men into days into hours whole divide by work हुन्छ नि, M1 D1 H1, work 1 चाहिँ कति हुन्छ? M2 into D2 into H2 divided by W2 हुन्छ। तपाईँले पनि देख्नुहुन्छ होला यो कन्सेप्ट। सो यसमा हेर्नुहोस् ल, म त्यही यो एकदमै सजिलो क्वेसन हुन्छ यस्तो। पहिला के छ? 24 दिनमा एक तिहाई मात्रै काम हुन्छ भन्दैछ है। सो मानिसहरू कति छ पहिला हेरौँ। 25 जना मानिसले 24 दिनमा 1/3 of the total work गरेको छ। यो बराबर कति हुन्छ? कतिजना एक्स्ट्रा थप्नु पर्यो नि त है, एक्स्ट्रा मान्छे थप्नु पर्यो। सो 25 प्लस x मान्छे थप्नु पर्यो, तर यो कति दिनमा चाहिँ, कति दिन, 4 दिन अगाडि सक्नुपर्ने थियो नि त है। 4 दिन अगाडि, 4 दिन अगाडि भन्नाले 40को 4 दिन अगाडि हो है। सो 36 दिनमा काम सक्नुपर्ने थियो, 24 दिन भइसकेको छ भनेपछि अझै 12 दिन चाहिन्छ है। सो 12 यहाँनिर कति हुन्छ हेर्नुहोस्, 1/3 वर्क सक्यो भने 2/3 वर्क बाँकी छ। सो I hope तपाईँहरूले बुझ्नुभयो होला है, एकदमै सजिलो छ यो। वर्क वर्क क्यान्सल भयो यहाँबाट, थर्ड थर्ड पनि क्यान्सल भयो। सो यहाँबाट 12 इन्टु 2 टाइम्स पनि क्यान्सल भयो। सो तपाईँहरूले हेर्नुहुँदैछ 2 इन्टु 2 यता 4, 4 इन्टु 25 यहाँनिर 100 हुँदैछ। सो यहाँनिर 25 प्लस x हुँदैछ भनेपछि एक्सको भ्याल्यु कति आउँदैछ? 75। सो उसले चाहिँ अझै 75 जना मान्छे चाहिँ उसले चाहिँ ल्याउनु पर्ने रहेछ है। सो काम त यसरी नै गर्नुपर्दैछ। सो हामी आजको लास्ट क्वेसन गर्न गइरहेको छौँ है। हामी लास्ट क्वेसन गरौँ, मेन एन्ड वर्कको क्वेसन रहेछ। सो मेन एन्ड वर्कमा चाहिँ के छ भन्दाखेरि चाहिँ ए र बीले एउटा काम 8 दिनमा गर्न सक्छ, बी र सीले 24 दिनमा गर्न सक्छ र सी र एले 60/7 डेजमा गर्न सक्छ। सीले एक्लै कति दिनमा काम गर्न सक्छ भनेर क्वेसन सोध्दैछ है। सो यो यस्तो क्वेसन पुरा आउँछ, तपाईँहरूले पनि देख्नु भएको छ, प्र्याक्टिस गर्दा पनि देख्नुहुन्छ। सो सजिलो पाराले गरौँ। ए प्लस बीले 8 दिनमा गर्छ, बी प्लस सीले 24 दिनमा गर्छ, सी प्लस एले चाहिँ 60/7 डेजमा गर्छ। अब हेर्नुहोस् है, यहाँबाट आएर पुरा मानिसहरू अड्किन्छ, पुरा स्टुडेन्टहरू अड्किन्छ। किन भन्दाखेरि चाहिँ हामीलाई त फ्र्याक्सनको एलसिएम र एचसिएफ कसरी लिनु भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ, LCM of a fraction is taken by LCM of the numerator and the HCF of the denominator, isn't it? So LCM of the numerator कति हुन्छ? 8, 24 र 60 को, 24, यसको त 24 भइहाल्यो, 24 र 60 को तपाईँको कति हुन्छ? 120 हुन्छ, 120 हुन्छ है। सो 8ले 15 टाइम, अब हेर्नुहोस् है, एलसिएम 120 हो, एचसिएफ डिनोमिनेटरको 8 by 1, 24 1 by 1, 1 र 7 को एचसिएफ कति हो? 1 नै हो नि त होइन? सो 120 बाई 1 हुन्छ। सो 24 इन्टु 5 टाइम्स, 60ले 2 टाइम्स इन्टु 7 पनि हुन्छ यहाँनिर, सो 14 आउँदैछ। सो तपाईँहरूले यहाँबाट हेर्नुहोस्, यो त कति हो? ए दुईपल्ट छ, बी दुईपल्ट छ, सी पनि दुईपल्ट छ। That means twice of A plus B plus सीले चाहिँ कति दिनमा, त्यसको एफिसियन्सी कति हो? 15 plus 5 is 20, 20 plus 14 is 34. So twice यति हो भने ए प्लस बी प्लस सीले 17 दिनमा काम गर्छ। That means सीले कति दिनमा काम गर्छ? 17 माइनस 15 गर्दाखेरि हुन्छ, I mean efficiency 2 हो। सो that means सीले 120 बाई 2 डेजमा चाहिँ काम गर्छ। हाम्रो option number A is correct. र यसरी नै हामी आजको क्लास अन्त गर्नु जाँदैछ। तपाईँहरूले बुझ्यो होला है। हामीले जम्मा 14वटा क्वेसन गऱ्यौँ, एकदमै आउने क्वेसन्सहरू गरेको छ है। तपाईँहरूले क्वेसनहरू देखिरहनुहुन्छ, एक्जाममा पनि यस्तै क्वेसनहरू आउँछ, एकदमै सजिलो आउँछ। तपाईँहरूले मेथड्सहरू पनि देख्नुहुँदैछ। सो I hope तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ होला। सो यति नै छ आज द्रोणासबाट। So bye bye everyone, take care. I hope you all will be studying. So म क्लास अन्त गर्नु गइरहेको छु है।